मोबाइल चलाउनु मन लाग्छ।
बोर्डिङ जाने बेलामा पनि मोबाइल चलाउँछ र? मोबाइल त सटरडे मात्रै हुन्छ है, अरू बार हुँदैन। गाइस, यहाँ चाहिँ बुढीको औषधि यहाँ।
I love you more than words can say.
Good morning, welcome back to my new video. तपाईँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ।
तो चलिए शुरू करते हैं।
I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। New day, new life, new vlog चाहिँ मैले यहीँबाट सुरु गरेँ। म चाहिँ यहाँ बाबुलाई जहाँ बोर्डिङ पुऱ्याउन जाँदैछु। यता हेर्नु बाबु, हेलो भनिदिनु, welcome back to भनिदिनु, welcome back to my channel भनिदिनु न छिटो। नभन्ने के गर्नुभएको?
हेलो।
गाइस, हामीहरू चाहिँ यो बाटो हुँदै अब बाबुलाई बोर्डिङ पुऱ्याउन जाँदैछु। स्टे ट्युन गाइस। गाइस, हामीहरू चाहिँ यहाँ आइपुगिसक्यौँ गाडीको बसको वेटिङ एरियासम्म। यहाँ दुईजना भाइ चाहिँ अगाडि हिँडिसक्यो, अब हाम्रो बाबु चाहिँ यता हुन्छ। बाबु के छ खबर? हँ? के छ खबर छोराको? आज चाहिँ मौसम एकदम दामी छ गाइस, घाम पनि लागेको छैन, शीतल छ आज गाइस। अब हामीहरू चाहिँ यहाँ वेटिङ गर्छौँ, यहाँ रुखको छारी मुनि। होइन छोरा, ल के भनिदिनु मेरो भिडियोमा, छिटो छिटो भनिदिनु बाबु, यता हेर्नु न, छिटो छिटो भनिदिनु छोरा, भनिदिनु न यसो। गाइस, हाम्रो अब चाहिँ टोलाएर बस्नुभएको छ बोर्डिङ जाने बेलामा। के हो छोरा?
मोबाइल चलाउने।
हजुर?
मोबाइल चलाउनु मन लाग्छ।
बोर्डिङ जाने बेलामा पनि?
मोबाइल चलाउने।
हजुर?
मोबाइल चलाउनु मन लाग्छ।
बोर्डिङ जाने बेलामा पनि?
अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
मोबाइल चलाउँछ र? मोबाइल त सटरडे मात्रै हुन्छ है, अरू बार हुँदैन। हस्,
कति दिन भयो मोबाइल नचलाएको।
अब सटरडे चलाउनुपर्छ मोबाइल। ल स्टे ट्युन गाइस। बाबुको गाडी पनि आइसकेको छ यतातिर। अब बाबु चाहिँ गाडी चढ्दै जानुहुन्छ बोर्डिङतर्फ। छोरा चाहिँ गाडीमा चढ्दै हुन्छ है। बाबु यहाँ बस्ने छोरा, ब्याग राख्ने यहाँ नि। सोध्नु न, झ्याल नखोल्नु त्योभन्दा धेरै, पछाडिको मान्छेलाई पनि चाहिन्छ झ्याल क्या। ब्याग राख्ने। ल छोरा, bye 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 bye.
क्या? नहीं। क्या बोला तूने? नहीं, पहले क्या बोला? चल।
ल छोरा चाहिँ बोर्डिङतर्फ पनि गइसक्नु भयो गाइस। अब यो बोर्डिङको गाडी चाहिँ म घर नपुग्नेसम्म यो गाडी चाहिँ ऊ परको बाटोमा आइपुग्छ गाइस। हेर्दै गर्नुहोस् है तपाईँहरू यो भिडियो। देख्नु त गाइसहरूले, बोर्डिङको गाडी म यहाँ घर नपुग्नेसम्म गाडी गइ पनि सक्यो। कति फास्ट जान्छ त्यो गाडी। यो गाडी चाहिँ यता यताबाट हुँदै जान्छ कि यता यता हुँदै छड्के छड्के जान्छ। म यहाँ सिधा घर पुग्ने मान्छेभन्दा अगाडि नै यो गाडी चाहिँ मेन रोडमा पुग्छ guys.
A few moments later.
Guys, मस्त नुहाइधुवाइ पनि गरिसक्यो। बर्खा लागेको कारणले चाहिँ मैले लुगालाई चाहिँ भित्रैपट्टि सुकाउनु पर्ने अवस्था आएको छ, किन भन्दाखेरि बाहिरतिर हल्का सिमसिम पानी छिट्याइरहेछ गाइस। बिहान त ठिकै थियो मौसम, अहिले त पुरै पानी पो छिराउँदैछ त हो गाइस। त्यही भएर अहिलेको यस्तो छ अवस्था। घरदेखि बाहिरको अवस्था चाहिँ बादल पनि कालो छैन, त्यही पनि छिटाइरहेछ पानी चाहिँ। ल गाइस, आज हाम्रो यहाँ किचनमा चाहिँ यहाँ मकैको भात, यहाँ आलु र फर्सीको मुन्टा पाक्दैछ। र यहाँ मेरो बुढीले चाहिँ यहाँ के अरे आलु छोड्दै हुनुहुन्छ। यहाँ मकैको भात झन्डै उम्लेको है गाइस, यहाँ भिडियो गर्दा गर्दै। र मेरो बुढीले चाहिँ पुरै आलु तासेर यहाँ अब काट्दै हुनुहुन्छ। यस्तै छ गाइस हाम्रो किचनको अवस्था चाहिँ आजको। ल गाइस, यहाँ मेरो बुढीले चाहिँ आलु पुरै आलु फ्राईको लागि यहाँ एकदम चपिङ गर्दै हुनुहुन्छ आलु चाहिँ। र स्टिल हाम्रो यो मकैको भात चाहिँ अझै पाक्दैछ, पाकेको छैन, पाक्ने क्रममै छ। ल गाइस, यहाँ चाहिँ खाना पनि आइसकेको छ। यहाँ छ आलु भुजुरी, यहाँ छ पहेँलो दाल, मुसुरी दाल, र यहाँ छ खाना, यहाँ हिजो मैले खारेको घिउ र कागती, र यहाँ डल्ले खुर्सानी गाइस। अब म यसलाई खानेछु गाइस। ल गाइस, खानासाना पनि खाइसक्यो र फाइनल्ली फेरि पनि यहाँ घाम लागिरहेछ, दह्रो घाम लाग्यो। त्यही भएर मैले यहाँ लुगा फेरि सुकाउनु पर्ने अवस्था आयो बाहिरतिरै। र मैले लुगा पनि सुकाइसकेँ। आजकलको मौसम चाहिँ एकदम घरिको घाम लाग्ने, घरिको पानी पर्ने, त्यही भएर यहाँ लुगा सुकाउने उठाउने काम चाहिँ भइरहेछ दिनभरि। ल गाइस, अब म चाहिँ रुमतर्फ जाँदैछु। घाम चाहिँ दामी लागेको छ।
A few moments later.
Guys, बाबुको बोर्डिङ पनि छुट्टी भएछ र म जाँदैछु बाबुलाई लिन। गाइस, फाइनल्ली छोरा बोर्डिङबाट पनि फर्किसक्नु भएको छ।
भिडियो बनाए।
हजुर,
भिडियो बनाउनु हुँदैन।
बनाउँदैछु त छोरा नि, छिटो हिँड्नु न, छिटो हिँड्नु, छिटो हिँड्नु, छिटो ज्ञानी भएर। कस्तो छ छोराको पढाइ आज?
रुम्रो।
हजुर, राम्रो?
रुम्रो आऊ रुम्रो।
के राम्रो भने?
मर्के।
राम्रो?
A few moments later.
ल गाइस, मेरो बुढीको कानमा चाहिँ हल्का इन्फेक्सन थियो, हल्का घाउ छ त्यो कानको यता बाहिरपट्टि। कान चाहिँ एकदम उसको एक्कासी धेरै दुख्न थाल्यो कि अब म चाहिँ अब मेडिकल जानुपर्ने हो गाइस। Stay tune.
छेउमा क्या बिस्तारै।
मम्मी अब
छेउमा छ क्या अनि।
सुन्ने त यहाँ माथि घाउ भएर बाथ आएको।
हल्का। हजुर।
मामु एउटा।
अङ्कलकोमै बस्नु त्यस्तो।
के हो, के दिनु अरे?
बाबु के माग्न आएको अरे अङ्कलले तिमी?
चक्लेट?
अङ्कलले।
के माग्नु छोरा?
नै नै, के होइन।
के होइन?
मजाले बस्नु।
ए जुस।
अङ्कलले जुस दिनुहुन्छ नि, बस्नु नभए।
ए जुस।
अङ्कलले जुस दिनुहुन्छ नि, बस्नु नभए।
ए।
यहाँ बुढी र म चाहिँ बल्ल हस्पिटलबाट आइपुगेँ। बिचरालाई एकदम गाह्रो भएको छ। गाइस, हाम्रो बाबु चाहिँ आजकल खालि भूतको फिल्म हेर्छ कि मोबाइलमा, अनि पुरै जहिले डराउँछ यहाँ, एक्लै एक्लै हिँड्नै डराउँछ छोरा चाहिँ। भयो?
म आफै छिर्दैछु यहाँ।
डर लाग्छ लाग्दैन भन्नु त? भयो बाबु। गाइस, यहाँ चाहिँ बुढीको औषधि, यहाँ बिचरा बुढी यहाँ औषधि खाँदै हुनुहुन्छ।
देखाउनु न।
ल गाइस, खानपिन भइसक्यो, बुढीले पनि औषधि खाएर सुतिसक्यो र म मेरो भ्लगलाई यहीँ गर्न चाहन्छु। अब मेरो भिडियो एडिटिङ गर्नुपर्ने छ। I think यो चाहिँ भिडियो मन पऱ्यो लाइक गर्नु होला, च्यानलमा सब्सक्राइब गर्नु होला। See you next video. Keep watching, keep loving, lots of love. Thanks for watching guys, bye.
I love you more than words can say. I'll be with you every step of the way. You are my sunshine, my only light. You make my world a better place. I'll hold you close and